घाम त कस्तो देखियो भन्दा सुन्तला सुन्तला टाइपको देखियो। हेर हेलमेट नलाइकन हाइवेमा हिँड्नु छ यार, आफ्नो गल्तीले मात्रै होइन अर्काको गल्तीले एक्सिडेन्ट हुन्छ। त धेरै बेर छैन, सिजी जाने गाडी आयो नि, ट्याक्कै हो रहेछ नन्दै लेखेर। 13 बाजे उसका बाउलाई सरी फोहोर बोल्न हुन्न भनेको फ्याट्टै आइहाल्यो कतादेखि। त हेर्दा हेर्दा यस्तो धुलोमा नि ओभरटेक नारायणीको साइड साइड। अनि ओभरटेक चाहिँ किन गर्ने हौ त्यस्तो लिएर हिँडेपछि? बाइकलाई टिप्पर बनाइदिने अनि फेरि ओभरटेक गर्नु खोज्ने। This is Gaindakot, Nawalparasi र नवलपुर भन्ने छ नि त हामी यहाँ त। मोबाइल चेस्ट माउन्टमा हालेर रहेछ है, मोबाइल कहाँ पऱ्यो मेरो भनेर चाहिँ के ल खतरा देखियो घाममा रोडमै टिलिल्लै। कति लामो रहेछ हौ रननी, बाटै जत्रो रहेछ त्यही आँठे। 500 भाइ 500 500 हो क्या होइन गाइज? च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। फेसबुकमा इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने फलो गर्नु होला। भैरहवा 133 किलोमिटर अरे होइन, कोहलपुर 345, धनगढी 520, महेन्द्रनगर 448 साँच्चै 448 होला। पुलचोक, नारायणी पुलचोक। मामा हुनुभएछ मामा, ल भगवान् रक्षा गर। स्वाट्ट कटियोस्, ध्वाँ गर्छ त्यही गाँठे। मान्छे यहाँबाट हाम फाल्छन् अरे के, दाइहरूले भन्थे गाउँतिर धेरै चितवन बसेका थिए नि त, अनि गफ लाउँथे कि चितवन बसेकाले। नारायणीको पुलबाट भक्कै हाम फाल्छन् अन्त कस्तो खतरा देखियो यार, हेर्ने भने क्यार्ने। बाँच्ने फुर्सद छैन, टाढो पुग्नु छ। त्यो पानीमा घाम उदाउनु लागेको बबा लाग्यो कि, घाम अस्ताउनु लाग्यो भने क्या उदाउनु लाग्यो भने चाहिँ बबाल देखियो घाम अस्ताउनु लाग्यो पानीमा। कति लामो रहेछ हौ रननी, बाटै जत्रो रहेछ त्यही आँठे। कहिले गर्छ हौ यो पुल? बाबा कति लामो रहेछ नि, बाटै हिँडे जस्तो रहेछ। अन्त के अरे झन् त त्यो ढोकै ढोका भयो, कोसीको ब्यारेजको पुल कति कति लामो लाग्दो तलडी खतरा। त्यो के अरे यहाँको पानी जहाज हुन्छ नि त्यही आइरहेको कि उहाँ तलडी देखाइदिन्थ्यो तपाईँहरूलाई क्या नि, बाइक रोकेर बस्ने कुरो भएन। अहिले तुइत तुइत गर्दाखेरि मामा आउला नि, के हो भाइ कहाँ भाइ यहाँ रोक्ने भाइ भन्ला नि, 500 भाइ 500 500 हो क्या। गाह्रो छ मलाई, गाह्रो छ। टरकै टरक हिँड्ने ठाउँ, एम्बुलेन्स आइछ नत्र भए त ओभरटेक हान्दिन आउँथ्यो। पुलचोकको साइडमा नि यस्तो धुलो भएपछि अन्त चाहिँ कस्तो होला हौ तरिका हौ। मेरो ऐना तल झर्छ यस्तै बेला, अनि त्यहाँदेखि पछाडि टिकैले ओभरटेक गर्नु खोजेका हुन्छन् होइन, अनि तुइत अगाडि आएर हर्न बजाउँछन्, अनि म झस्याङ हुन्छु। पश्चिमतिरका केटाहरूले बाटो नचिने त कसैले पनि छैनन् होला अरे क्या, त नाइटमा गर्छन् थाहा नै हुन्न। अब लगभग 20 मिनट हिँड्नुपर्छ होला होइन, अब 20 मिनट नि बढी लाग्छ है यहाँनिर। 5:30 हुन लाग्छ कि 4, अलि भए होइन, 5:20 भए भयो त कति बेला पुगिँदो रहेछ है त पुलचोकबाट। के अरे भेडाबारी, के अरे नामै बिर्सेँ मैले ठुलो घर के अरे बाबा त्यता भयो ठाउँ हाम्रो त्यता के अरे त्यता ठाउँको नाम हर्कापुर। हर्कापुर सिजी अन्त अलि यतैहरू क्या त भेडाबारी त सम्झिएँ, हर्कापुरको नाम बिर्सेको क्या मैले। हाम्रो this is Gaindakot, Nawalparasi र नवलपुर भन्ने छ नि त हामी यहाँ त।
मामफुली कस्तो खतरा आइदिरहने पोटे खानु रहेछ। कहाँ जाने हतार छ रे दाजु तमीलाई, घाम खतरा टल्क्यो होला है होइन गाइज? हेर उडाएको केटाहरूले, हिँड हिँड, तिमीहरूको लोकल एरिया हो यो, हिँड। रुई रुई पारे नि पाउँछ तिमीहरूले, हामी ढुक्क ढुक्क गाइज होइन। खतरा देखिरह्यो घाम त, तर त पुलबाट त पानीमा खतरा देखिन्थ्यो होला है, हेरेन कारण त होइन गाइज। हो उन्टा मलाई स्पिड चलाउने मनै छैन, वहाँबाट आएको कति थाक्ने हौ। कुन्छाबाट नारायणघाट, नारायणघाट आयो फेरि भित्र बसेर वहाँ रङ्गशालाको एरिया के अरे रामपुरतिर फेरि फर्केर यत्रो बाटो फेरि वहाँ पुग्नुपर्छ भेडाबारी। गाह्रो छ हौ मलाई, गाह्रो छ। हर्न पनि फुत्किन्छ हौ, कस्तो तरिका हो यो। सिधा छ के अरे बाटो होइन, सिधा जाइदिउँ जाइदिउँ जाइदिउँ। 24 कोटी होइन त उ पुलचोकबाट माथि गसी है।
फेरि डाँडा है।
अँ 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 अनि यतापट्टि छिरे पछाडि एयरपोर्ट रहेछ होइन फेरि। अच्छा लेकिन चाहिने चो
कस्तो यो नै हेर कस्तो
सौराहा जाने हो परसी होइन गज, सौराहा जानु पऱ्यो नि त सौराहा। मोबाइल चेस्ट माउन्टमा हालेर रहेछ है, मोबाइल कहाँ पऱ्यो मेरो भन्ने चाहिँ के लल तरिका हो। ऐना तल झरिहालेछ, घाम खत्रै टल्क्यो त गाँठे, कडा कुदाउँछन् होला है केटाहरूले बाटोमा त। R15हरू पायो भने त डुगोहरू त आमामा रुई गर्दो है। के अरे हुन त धेरै जसो यो बाटो आउँदैनन्, हुन त इन्डियातिर आउने लिएर आउँछन् नि, हुन त नेपालीको पनि सुपर बाइक खतरा कुदाउँछ भने इन्डियातिरको सुपर बाइक आउँदा चाहिँ यहाँ चाहिँ बल्ल बाटो रहेछ जस्तो लाग्दो के, मतलब माथि पाहाड घुमेर फर्किँदा के बल्ल आनन्द लाग्दो तिनीहरूलाई। तर आम्मै हो खतरा हावाले आउँदो रहेछ। यत्तिकै स्पिड मेरो आज, म यत्तिकै हिँड्छु आज, कस्तो हुँदो रहेछ यति एउटै लेभलमा के, एउटै लेभलमा, एउटै लेभलमा होइन। यो हाइवे होइन भने कस्तो गाडी नै देख्दिनँ त म त। हावा हाइवेमा नि यहाँ त ट्रक स्रक नै छैन नि त, कति ढिलो खै त नि होइन।
छैन। राति आउने हिँड्ने उनीहरू मेला आइपुग्छन्, भैरबाट आउने, उताबाट आउने, काठमाडौँ जाने गइसके।
खतरा देखियो घाम आमा रोडमै टिलिल्लै। यस्तो बाटो भए पो तेलको बचत, इन्जिनको बचत, सर्भिसिङ खर्च बचत होइन गाइज। चितवनमा बाइक पाल्न सहिलो रहेछ, तेल चाहियो अलिअलि, सुपर स्प्लेन्डर चले नि हुन्छ। केटाहरू के साह्रो हो, के हो, के साह्रो हो, के साह्रो हो, किन हो यस्तो हेप दिने तरिका हो। हामीलाई पनि थाहा छ तिमीहरू यहीँको स्थानीय हो भनेर के अर्को त होइन गाइज। यो बाटो ठुलो बनाउनु लाग्छ नि, कति फराकिलो बनाउनु लाग्छ नि गाइज यो बाटो है। कति 4 लेनको कि कतिको बन्दैछ के बाटो, यति उति उता थाहा भएन। त्यसका बादे आमा मामा हो बाबा, ऊ त माथितिरको डाँडोतिर कता हो है त्यो के अरे मौलाकालिका, मौलाकालिका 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 अघि त्यो डाँडोतिर जस्तो लाग्थ्यो र के।
त्यो ब्यागतिर त्यही गोवर्धनको।
ए मान्छेहरू धानी छन्, धानी लास्टै धानी। क्यार्ने उनको नि त्यत्रो पैसाले। मैले त कहिलेकाहीँ बाटो हिँड्ने बेला पैसा चाहियो भने तेल हाल्ने पैसा चाहियो। नारायणीको साइड साइड त बाटो कति फराकिलो होला यो सबै बनेपछि त। आमामामा होइन गाइस, पुरै बाटो बनाउनु लाग्यो नि हो, फराक बनाउनु लाग्यो। आमामामामामामामामा हो दाजु, के साह्रो हो दाजु। होइन गाइस, ऊ साइडबाट उहाँबाट काटेको नि त, त्यही भएर बाटो सिधा बनाउनलाई बाटो सिधा बनाउनु पऱ्यो नि। तुइँ के हो नताने हो कि नहिँड्या हो यो? के पहिला पहिला एक्सिडेन्ट लास्टै हुने ठाउँ भन्थे है यो मङ्गलम सिमेन्ट त भित्तै पुरै खारेर से ठुलो बनाउने। आमा के साह्रो हो, बाइक नै हल्लाउँछ त हौ गाँठे। खतरा ठुलो देखिँदो रहेछ बा, यो पुरै बन्यो भने त कत्रो हुँदो होइन गाइस, यत्रो ठुलो। आमा यो पुरै माथिसम्म हालेपछि त है। ओ मागु तुरुलाब, ओ माथि पनि के बन्दै रहेछ। नारायणी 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 नारायणी। च्यानलमा नयाँ हुने साथीहरूले सब्सक्राइब गरिदिनु होला भने जस्तो, च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। फेसबुकमा इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। ए त्यसका बाजे अनि ओभरटेक चाहिँ किन गर्ने हौ त्यस्तो लिएर हिँडेपछि? बाइकलाई टिप्पर बनाइदिने अनि फेरि ओभरटेक गर्नु खोज्ने, छिर्ने ठाउँ हुन परेन, तरिका हो हेप्ने मान्छेलाई। आम्मामामामामामामामा सिधा बनाउनु ला होला नि। नेपालमा रेल कहिले आउने? मैले सपना देखेँ आजै। नकुदाम भने नि भएन हौ साँच्चै नि। पछाडिको गाडी लास्ट स्पिडमा आइदिने कि होइन, साइड छोड्नुभन्दा त बरु सर्टै हिँड्दिने नि। भ्लगिङ के मेरो विचारमा है, म एउटा कुरो भन्छु है, कस्तो लाग्छ भने दैनिकीहरूलाई सेभ गर्ने एउटा मेमोरीको ठाउँ पनि हुँदो रहेछ के, मलाई त्यस्तो लागिरहन्छ के हजुर। आजकल आफ्नो मेमोरीहरू सबै रहन्छ कि, हुन त ती रहन्छ उसमा पनि रहन्छ होइन, जे भयो नि पछि कसले पुर्खालाई देखाउनु लागि क्या अरे क्या फेरि भन्दै होला नि केटाहरूले होइन, त्यो छोराछोरीलाई देखाउनु लागि क्या अरे जस्तो होइन। त्यो चाहिँ जे भने मेमोरी रहिरहने ठाउँ नि यस्तो भयो नि त युट्युबमा भएको चिज। त्यसका बाउलाई सरी फोहोर बोल्न हुन्न भनेको फ्याट्टै आइहाल्यो कताबाट फेरि। त्यस्तो साह्रै आउने मान्छे त होइन म, बाइक चलाउनु भनौँ बाइकमा हिँड्नु थालेपछि चाहिँ ओभरटेक गरेँ आफ्नो लाइनमा हिँड्न भने कराउनु मन लागिहाल्छ क्या, रिस उठ्छ नि त होइन, कुन स्पिडमा आइरहेको हुन्छ ठ्याम्म गरेर लाग्यो भने त्यसलाई पनि क्षति, आफ्नो क्षति। सो don't प्रयोग के प्रयोग wrong side, do not use wrong side, not use wrong side. कतिवटा अङ्ग्रेजी भन्नु पो, ग्रामर मिलाउनु त मिलाएर बुझ्नु होइन। आमा हो धुलो कता हो, के साह्रो, म त माथि जानु रहेछ कि भनेको त धुलो पो रहेछ हौ। ए आमा कि छोरी मेरी बहिनी कुरो, आमाकी छोरी होइन मेरी बहिनी होइन त नि, बहिनी चाहिँ छैनन् कि मेरो भाइ छिन्, उहाँ चाहिँ मभन्दा खतरा बाइक चलाउँछिन्, 10 कक्षामा पढ्छिन्, कति नि बोल्दिनन् मान्छे, शान्त स्वभावकी छिन्, हँसाउँदा नि हँसाउँदैन आँदा नि आँदैन भने जस्तो कडा छ हाम्रो कान्छो। यहाँ बाटै देखिन्न, कहाँ उडाउने हो र हौ, खाल्टो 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 रहन्छ रहन्छ। बाटो ठुलो त बनाउनु कि बिचको पित्त नभत्काउनु नि हो लुङ्गा। केपी बाको सरकारले नि के गर्न आँटेछ भने जस्तो हो। यो ठाउँमा त न ब्रेक लाउनु पर्ने होइन, 3-4 गियरमा राख्यो, सननन हिँडेको हिँडै जहाँ पुग्ने त्यहीँ गयो, ट्याक्क कस्तो आनन्द हो। How much बचत अफ the तेल पेट्रोल, त्यही भएर बाटो ठुलो बनायो भने तर पेट्रोलको नि बचत हुन्छ नि साँच्चै नि। काठमाडौँमा होस् कि जहाँ होस् कि, काठमाडौँतिर नै बाटो ठुलो भयो भने होइन, जाममा उठाउँदा ओर्दा अनि स्टार्ट गर्दा कति तेल खाइरहेको हुन्छ नि त होइन, साँच्चै भने तेलको बचत हुन्छ यार। 1 2 3 4 5 छिर्दैन र छिर्छ
गाडी आयो फेरि अब।
छिर्छ। 13 बाजे हामी नि छिराउनु त पऱ्यो नि होइन, कति ढिलो हिँड्ने त नि, धुलो छ क्या अरू त नि लास्टै छ, घाम त अस्ताउनै लाग्छ। हाम्रो वासस्थानतिर पुग्दा त घाम अस्ताउँछ कि के हो गाइज। घाम त कस्तो देखियो भन्दा सुन्तला सुन्तला टाइपको देखियो, सुन्तला डल्लो गरेर टियाप्प बसे जस्तो देखियो क्या हौ। घाम हेर हेलमेट नलागिकन के गर्ने र, मान्छेहरूलाई जति भने नि लाग्दैन, हाइवेमा हिँड्नु छ यार, आफ्नो गल्तीले मात्रै होइन अर्का गल्तीले एक्सिडेन्ट हुन्छ।
म त कहाँ आम फाल्न आयो भनेको त बाटो रहेछ।
भेडाबारी आयो।
भेडाबारी हो यो। अब त धेरै बेर छैन। सिजी जाने गाडी आयो नि, ट्याक्कै हो रहेछ नन्दै लेखेर। नारायणघाट सिजी कावासोती के अरे नवलपुर होइन, यताको नवलपुरको सदरमुकाम। हेर्न 4 लेन, 1 लेन, 2 लेन, 3 लेन, 4 लेन, 4 लेनको बाटो कस्तो होला? आमा, 1 2 होइन के को 4 लेन नि, यो त बढी भयो नि है 4 लेन त कडा हुन्छ होला गाइज यो बाटो। आमामामा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, भारतको बाटो जस्तो होला जस्तो छ हो गाइज नेपालको बाटो पानी आन। गियर हान्दा माथि छँदै होइन, कति कुदाउने र केटाहरू ऐना आकाशतिर फर्काएर हिँडिदिन्छन्। हो के एक लाइन शाखा लाइन उताको के हिँड्नलाई भन्छ भने जस्तै अब गाडी रोक्नलाई एउटा लाइन मात्रै हुन्छ नि साइडको, त्यो लेन एउटा भयो, अनि फेरि बिचमा अर्को लेन, फेरि बिचको यो हामी हिँडिरहेको अहिलेको दुईवटा लेन यता र उता छ। ओभरटेक हान्नै दिन्न के मुलाहरू, बरु स्पिड बढाउने त्यहीँ ल पास लाइट दिएर छिरिहाल्ने। के साह्रो हौ, के साह्रो हौ। आउन आउन लाग्यो अब चाहिँ। Don't forget to subscribe our channel. Keep loving, keep supporting guys. Stay tuned guys.
Video हेर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला, इन्स्टाग्राममा फेसबुकमा फलो गर्नुहोला।
ठुलो मम्मी नमस्ते।
एफटिएम परिवारलाई माया गर्दै गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।